हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा सोलुसन युट्युब च्यानलमा। तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज धेरै समयको अन्तरालपछि म फेरि तपाईहरु सामु गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो सङ्गालो लिएर उपस्थित भइसकेको छु। आज मिति 2082 साल साउन 14 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईहरुलाई स्वागत गर्दै लागौं आजको बुधबारको गोरखापत्रको वस्तुगत प्रश्नोत्तरतर्फ। एक नम्बर क्वेसन छ, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौं स्थानमा परेको छ? नेपाल 95औं स्थानमा परेको छ। विश्वका शक्तिशाली पासपोर्टमा नेपालको स्थान कति छ त? 95औं स्थान रहेको छ। त्यस्तै गरी 179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औं स्थानमा परेका छन्। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन टेरिटोरी, उत्तर कोरिया, सुडान र श्रीलङ्का रहेका छन्। शक्तिशाली राहदानीको नम्बर 1 मा सिङ्गापुर रहेको छ। शीर्ष सूचीको 10 स्थानमा रहेका राष्ट्रहरूमा पहिलो स्थानमा सिङ्गापुर, दोस्रोमा जापान र दक्षिण कोरिया, तेस्रोमा Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन। त्यस्तै गरी सूचीको चौथो नम्बरमा Austria, Belgium, Luxembourg, Netherland, Norway, Portugal र स्विडेन, पाँचौँमा ग्रिस, न्युजिल्यान्ड र स्विजरल्यान्ड, छैठौँ नम्बरमा बेलायत। त्यस्तै गरी सूचीको सातौँ नम्बरमा तपाईँको सातौँ नम्बरमा रहेको छ अस्ट्रेलिया, चेक रिपब्लिक, हङ्गेरी, माल्टा र पोल्यान्ड, आठौँमा क्यानाडा, इस्टोनिया, युएई, नवौँ नम्बरमा क्रोएसिया, लाटभिया, स्लोभाकिया र स्लोभेनिया, दशौँ नम्बरमा आइसल्यान्ड, लिथुआनिया र अमेरिका रहेका छन्। त्यस्तै गरी गोरखापत्रको 2 नम्बर क्वेसन छ, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ? 73%। 3 वर्ष अघि दक्ष भएर वैदेशिक रोजगारीमा जाने श्रमिक 65% रहेकोमा गत आर्थिक वर्ष 2081-82 मा 73% रहेको छ। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जान 8,39,266 युवाले श्रम स्वीकृति लिएकोमा 73% अर्थात् 6,11,870 युवा सिप सिकी दक्ष भएर रोजगारीमा गएको देखिएको छ। रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 लागू भएपछि नेपालबाट वैदेशिक रोजगारीमा जाने सबै युवा सिपयुक्त प्रमाणपत्रको आधारमा जानुपर्ने प्रावधान रहेको छ। वैदेशिक रोजगार ऐनमा कति वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा तालिम लिनुपर्ने व्यवस्था रहेको छ भनेको वैदेशिक रोजगार ऐनमा पनि वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा तालिम लिनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी तपाईँको आजको 2 नम्बरको क्वेसन छ, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ? 814। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ? 814। अब नेपालको आफ्नै प्रयोगशालामा परीक्षण भई गुणस्तरीय प्रमाणित भएका 22वटा खाद्य समूहका 814 नेपाली खाद्यवस्तु भारत बाहेक देशमा समेत बिना अवरोध निर्यात गर्न सकिने भएको छ। विभाग अन्तर्गतको राष्ट्रिय खाद्य तथा दाना सन्दर्भ प्रयोगशालाले परीक्षण तथा मापन प्रयोगशालाका लागि प्रत्यायन बोर्ड NABL बाट अन्तर्राष्ट्रिय मापदण्ड ISO IED 17025 2017 अनुसार 814 परीक्षण सूचकाङ्कमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। विभागले यसअघि 386 परीक्षण सूचकाङ्कमा मात्र प्रत्यायन प्राप्त गरेकोमा अब त्यो सङ्ख्या 814 पुर्याउन सफल भएको छ। त्यस्तै 4 नम्बर क्वेसन छ, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? सन् 2025 जुलाईमा। यसको औपचारिक घोषणा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा गरिने राष्ट्रपति म्याक्रोले जनाएका छन्। उनले तत्काल युद्धविराम, सबै बन्धकहरूको रिहाई र गाजामा ठूलो परिमाणमा मानवीय सहायता पुर्याउनु पर्ने धारणा व्यक्त गरेका। अरब समूहका सबै देश, इस्लामिक कोअपरेसन अर्गनाइजेसन र असंलग्न आन्दोलन पक्षधर मुलुकले प्यालेस्टाइनलाई स्वतन्त्र राज्यका रूपमा स्वीकारेका छन्। गत वर्ष आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेका थिए। 5 नम्बर क्वेसन छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन् भनेको छ। उनी चाहिँ कुलमान घिसिङ हुन्।
त्यस्तै गरी अर्को नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको छ। 6 नम्बरको सावडी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। 7 number question, Infosys Finacle innovation award 2025मा business model innovation विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? माछापुच्छ्रे बैङ्क। 8 नम्बर क्वेसन, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। त्यस्तै गरी 9 नम्बर क्वेसन, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो? वीर अस्पतालमा। अर्को त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको हो। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। 10 नम्बर क्वेसन, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961मा। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको। विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्छ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर बेनेसनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। 11 नम्बर क्वेसन, यार्चा गुम्बाको वैज्ञानिक नाम के हो? कोर्डिसेप्स सिनेन्सिस। कोर्डिसेप्स सिनेन्सिस। यार्चा गुम्बा लेपिडोप्रेभा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई वर्षे च्याउ र हिउँदे किराको संज्ञा पनि दिइएको छ। एकचोटि फेरि भन्छु म तपाईँलाई, यार्चा गुम्बाको वैज्ञानिक नाम के हो भनेको छ कोर्डिसेप्स सिनेन्सिस। यार्चा गुम्बा लेपिडोप्रेभा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई वर्षे च्याउ र हिउँदे किराको संज्ञा पनि दिइएको छ। यार्चा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्चा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिका रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। नेपालमा जीवनबुटीको नामबाट चिनिने यार्चा गुम्बा तिब्बती भाषाको यार्चा कुनुभु नामक शब्दबाट अपभ्रंश भई बनेको हो। तिब्बती भाषामा यार्चा कुनभुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा, चा भनेको घाँस, कुन भनेको हिउँद र भू भनेको किरा भन्ने हुन्छ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकका प्रकार कति छन्? 4 प्रकार। नागरिकताका प्रकार कतिवटा छन्? नेपालको संविधानमा नागरिकताका प्रकार भन्यो भनेको 4 प्रकारका छन्: वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थी नागरिकता। 13 नम्बरमा रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनाबाट ल्याइएको हो? 15औं योजना। 14 नम्बर क्वेसन, मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? APJ Abdul Kalam. 15 number question, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? विक्रम सम्वत 2053देखि। 16 नम्बर, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030सम्म। 17 नम्बरमा यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको छ? बागमती प्रदेशमा। 18 नम्बर क्वेसन, औद्योगिक व्यवसाय 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40% ऊर्जामूलक उद्योग बाहेक है त। 19 नम्बर क्वेसन, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन बैङ्क स्थापना गरिएको छ? ललितपुरको खुमलटार। जिन बैङ्कको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुने बैङ्कमा कृत्रिम वातावरणमा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमको बिउ भण्डारणको व्यवस्था मिलाइएको छ। 20 नम्बर क्वेसन छ तपाईँको, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? Brain pooling. विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2015देखि प्रतिजैविक विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2015 देखि। लोकसेवा सोलुसनमा आजको भिडियो गोरखापत्रको भिडियो यहीँ समाप्त हुन्छ। लोकसेवा सोलुसन युट्युब च्यानललाई माया गर्नुहोला र तपाईँको लोकसेवा पढ्ने जर्नीलाई केही सहजता यसले पक्कै पनि प्रदान गर्नेछ। सबैजनालाई धेरै धेरै धन्यवाद।